पूर्वी नेपालको कुहिरोभित्र लुकेको छ एउटा आत्माको कथा। यो बाटो सिर्फ पदयात्रा होइन, यो मुन्धुम ट्रेल हो।
चौरीको दुध एन्ड कफी। हामी चाहिँ अहिले टक्क मयुममा मुन्धुम ट्रेलमा।
Here, faith breathes through the forest wind and mountains whisper stories older than the times. 3122 मिटरको उचाइमा जहाँ पृथ्वी र आकाश भेटिन्छ, हो त्यही छ मयुम डाँडा।
We are witnessing the route of Mundum Trail.
This is not just a place, it's a feeling, a connection between nature, belief, and the human soul.
So hello everyone, welcome to my Rojan Rai vlog. आज धेरै पछि आज म भ्लग बनाउन गइरहेको छु। अनि आज चाहिँ हामी कहाँ जानु आँटेको अरे? आज चाहिँ हामी सकेसम्म वेदरले साथ दियो भने हामी मुन्धुम ट्रेलमा जान्छौँ, माथि मयुम डाँडासम्म। भएन भने हामी टेम्के डाँडा चढेर फर्किन्छौँ। अनि हिजो भर्खर हामी चाहिँ गाउँबाट आएर पुरा बाइकहरू पनि हिलो हिलो छ। हाम्रो टिम यता छ है। ल ल है त, see you on the way. Let's see. अब यति बेला हरियाली एकदम राम्रो हुनुपर्ने हो। अब हेरौँ, पानी 6 दिन लगातार परेर अहिले एकदमै वेदर चाहिँ अब बिग्रि नै रहेको छ।
हाल बेहाल छ हाम्रो।
हाम्रो हर्सु नाना, हर्सु भ्लग्स यता हामी त भ्लगरै भ्लगर यार, आमामामा के साह्रो।
घरै पछि भ्लगर, घरमा एउटा मात्रै होइन हौ फेरि।
ल यसले नि मेरो दाइले पनि भ्लग बनाउन थालिरहेको छ, एडी रहेछ युट्युबमा। ल see you on the way त। साथीहरू हामी चाहिँ अहिले भुलभुले आइसकेका छौँ। यो चाहिँ नेटमा भुलभुले दुधकुण्ड।
यहाँनिर चाहिँ माछाहरू छ होइन, अनि यहाँनिर उयो छ क्या, के अरे बुढा नीलकण्ठ मूर्ति। यो चाहिँ आफै पहिला आविष्कार भयो, आफै भएको रे क्या, पहिला मूर्ति निस्केको रे।
पहिला। ल पानी पऱ्यो।
अनि यहाँनिर चाहिँ माछाहरू छ, क्लियर पानी छ, त्यो माछा कहीँ जान्न पनि होइन। त्यो माछा मार्ने खानेहरूको चाहिँ बिरामी साह्रो हुने मर्ने भन्ने जस्तो उयो छ, त्यही भएर कसैले छुन्न।
ओके ल ठिक।
खोटाङको नेटमा अवस्थित भुलभुले एक अद्भुत र रहस्यमयी स्थल। यहाँको भुलभुले दुधकुण्ड देवधाम धार्मिक विश्वास र प्रकृतिको अद्भुत सङ्गम हो। भनिन्छ यहाँको पानी आफै उम्लिन्छ र यहीँ लुकेको छ प्राचीन कथाको रहस्य। हरियो डाँडा र शान्त पगडन्डीहरू बीच भुलभुलेले यात्रुलाई नेपालकै आत्मासँग जोड्छ। भुलभुले एउटा गन्तव्य मात्र होइन, एक अनुभव हो, आस्था, प्रकृति र अद्भुतताको।
ल साथीहरू यहाँको चाहिँ यस्तै रहेछ। पहिला हामी म के के आउँदाखेरि यस्तै थियो, अहिले चाहिँ अलिअलि इम्प्रोभाइज चाहिँ भएको रहेछ। यिनीहरू थपेर चाहिँ बस्ने ठाउँहरू, पहिला चाहिँ यिनीहरू मात्र थियो। माछा।
खोटाङबाट चखेवा जाँदाखेरि बीचमा पर्ने यो भुलभुले हामीले एकछिन अवलोकन गऱ्यौँ र हामी आफ्नो बाटो लाग्यौँ।
ल साथीहरू यस्तो छ है त बाटोको हालत चाहिँ कम लामो रहेछ त बाटो यस्तो हो टेरीको यार। मरि मरि आइँदैछ बाटो त ओभर रहेछ नि यार।
लु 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 बल गर बल गर, बाटो भने फेरि बेहाल छ। सङ्घर्ष धेरै जिन्दगीको।
ओके हामी चाहिँ अहिले यो बाजे डाँडामा यहाँबाट एउटा साथीले पिकअप गरेर अब यहाँबाट हाम्रो टोली 6जनामा पुगिसकेको छ। हामी 4जना आएको दिक्तेलबाट, 4जनामा यहाँ 6जना भइसकेको छौँ हामी। अब जुका भन्छु त।
अब अलमोस्ट हामी चाहिँ आइसक्यौँ। यहाँनिर बाइक पठाउनु पर्ने भयो कि अब।
बसिरहेको छ त्यहाँनिर।
यो साथीहरू यहाँ पर भोजपुर देख्न सक्नुहुन्छ।
यो पनि भोजपुरै हो भने हामी भोजपुर टेकिसक्यौँ,
भोजपुर हामी अहिले चखेवामा छौँ है साथीहरू, यस्तो दामी देखिरहेछ।
भोजपुर टेकिसक्यौँ भने रोटी पिङ तल छ ऊ।
ए त्यहाँनिर रोटी पनि थापिरहेछ पर,
यहाँनिर एक जग्गा काठ लगाएर थाहा त हुन्छ
त्यहाँनिर रोटी पनि। This is Chakhewa डाँडा साथीहरू।
भोलि त्यताबाट।
भोजपुर र खोटाङको सिमानामा अवस्थित चखेवा भन्ज्याङ करिब 2351 मिटर उचाइमा रहेको यो स्थान मुन्धुम ट्रेलको सुन्दर प्रवेशद्वार हो। यहाँबाट हिमालका श्रृङ्खला, हरियो वन र स्थानीय किराँत संस्कृतिको झल्को एकैपटक देख्न सकिन्छ। यात्रुहरूका लागि यो केवल ट्रेकिङ मार्ग होइन, एक अनुभव हो जहाँ प्रकृति र परम्परा मिलेर आत्मालाई छुन पुग्छन्।
हाम्रो ल हाम्रो चखेवाको तातो चिया साथीहरू।
मेरो मावलो गाउँको चिया है त। अरे
पिरो रहेछ हौ चिया त।
यो ऊ के भन्छ ब्ल्याक पेपर युज गरेर रहेछ कि हालेको रहेछ।
दामी हुन्छ जाडोमा यस्तो। तातो चिया त।
त्यही मुखमा नआएर के मरिच भन्नु मुखमा नआएर हामी होटलमा ब्ल्याक पेपर भन्ने बानी भएर त्यो हालेको रहेछ। दामी मैले बेलुका बेलुका भइरहेछ। त्यहाँबाट हाम्रो टाइम ल्याप्स भइरहेछ साथीहरू।
लाइन
ओहो ल
होइन, म चाहिँ बा घर जाउँ कि त्यता झरौँ भइरहेको छ क्या पछाडि
भोक लाग्दा त दामी मिठो हुन्छ हौ।
सास मिलेन कि उता अब अफ त भइहाल्छ।
के
Nice one.
होइन चिसोमा।
साथीहरू अहिले बिहानको म 4 बजे उठेँ कि अहिले 4:45 भइसक्यो। केटाहरू उठेको छैन। म उठेर पुरा यस्तो फ्रेस मुख सुख धोएर ब्रस गरेर पुरै फ्रेस भइसक्यो। भर्खर नाना उठ्नुभयो। केटाहरूको जाँगर हाइक गर्ने जाँगर चाहिँ यस्तो छ, ट्रेक गर्ने जाँगर के भन्नु अब यस्तोसँग लागेर ऊ लागिन्छ त यार। यो चाहिँ हाम्रो बिहानको भ्यू, बिहान 5 बजे टक्क हामी बसेको यो चखेवादेखिको यो माथिको चाहिँ ट्याम्के भयो होइन। यो चाहिँ हामी बसेको होटल भयो। हामी चाहिँ यता छौँ, एकदम दामी देखिरहेको छ साथीहरू। यहाँ पछाडि मुन के ट्याक्क हामी हाइक सुरु गर्न आँट्यौँ होइन। यता यस्तो दामी देखिरहेको छ। यहाँनिर टक्क हेर कत्रो ठुलो मुन देखायो यार है, कति ठुलो देखेको यार। हेर ल मुन के यी ल आमा यार, कत्रो ठुलो देखायो कि ल यार। त्यहाँ बसेको
त्यसको रेजहरू नि घरमा हान्छ कि।
ओए यार
ओके, फाइनली सनसेट राइज भइसक्यो। बबाल है।
होच यो हाम्रो ग्रुप यहाँनिर छ साथीहरू। ओए यार बिहान कस्तो रातो घाम त।
यस गुड मर्निङ। ए उता हेर्नु, उता अन्डा जस्तो निस्किन्छ नि त्यहाँ हेर्नु, अब
ओ होच
हल्लिँदै हल्लिँदै निस्किँदै
फाइनली निस्क्यो निस्क्यो, पर्खिँदा पर्खिँदा निस्क्यो निस्क्यो।
दामी दामी। त्यो जुम सुम नगरी बना न उयो
5 बजे उठेको, टाइम ल्याप्स बनाएको थियो त्यहाँनिर होइन।
त्यो तेरोबाट भइहाल्छ नि टाइम ल्याप्स त।
टाइम लाग्छ, त्यस्तो साह्रो देख्दैन, कभर गर्दैन नि त मुला, रेज मात्र हेर्छ नि त।
टाइम ल्याप्स गरेको हामी यहाँनिर बसेर 5:30 बजे बस्यो क्या, ठ्याक्क 5:45मा चाहिँ यो सनराइज हुँदो रहेछ।
डिटेल त्यहाँबाट निकाल न डिटेल नहल्लाइकन एउटै हुनु लेन्समा।
ओहो, कस्तो
ओ यार यहाँनिर तिनवटा रेज देखिरहेको छ है।
ओए दामी है।
ओइ यार आँखै कस्तो हेर्नै नसकिने।
अनि हामी इलाम जान्छौँ है यो हेर्नुको लागि, यतिको पनि देख्दैन त्यहाँबाट, इलामबाट श्रीअन्तुमा।
इलाम पनि जान्छ है हेर्नलाई।
हामी दुईचोटि गयो, दुईचोटि पनि उठ्नै सकेन। एकचोटि त हेरेँ तर यस्तो राम्रो देख्दैन क्या, यहाँबाट नजिक देखिन्छ बरु। अब इलामबाट अझ पूर्व हेर्नुपर्छ, यहाँबाट त नजिकै छ। इलामबाट यस्तो हेर्नुपर्छ उता, यहाँबाट यस्तो देख्छ सिधै, यतिको पनि देख्दैन श्रीअन्तुबाट नि। दामी छ अनि यो ठाउँलाई अनि सनराइज र सनसेट केही लाग्यो भने स्पेसल बनायो भने यस्तै देख्दैन माथिबाट, ऊ डाँडाबाट देख्छ दामी सनसेट।
सनसेट त देख्दै यता माथि डाँडा माथि डाँडा छ।
झन्
ल भयो होला।
सनसेट उतापट्टि हुन्छ नि।
ए फाइनली घाम छाइसकेको छ साथीहरू।
अब चाहिँ बादलले छेक्यो है, एक क्लियर बादलले छेक्यो।
त्यही देख्न चाहिँ दामी देखेँ है।
भयो।
त्यहाँदेखि पनि आज दामी खुलेको छ।
आज खुलेछ, हिमाल पनि देख्छ होला राम्रो।
आज देख्छ।
हिजो पानी पऱ्यो नि।
यो गेटभन्दा उता चाहिँ खोटाङ, यता चाहिँ अब चखेवा यो भोजपुर पऱ्यो। दामी सनराइज टेरिका यार, आज दामी सनराइज हेऱ्यो। टाइमलेस आइदिन्छु म।
एक स्न्याप त केटा।
यहाँनिर मुन्धुम पदमार्ग ट्रेल चाहिँ यहाँबाट हाम्रो अफिसियल्ली सुरु हुन्छ अब।
पूर्वी नेपालको बिहान, कुहिरोले ढाकिएका पहाड र हावाको मिठो सुगन्ध, यहीँ सुरु हुन्छ हाम्रो यात्रा मुन्धुम ट्रेल। यो केवल पदयात्रा होइन, यो विश्वास र प्रकृतिको सङ्गम हो। हरेक ढुङ्गा, हरेक रुख, हरेक खोला किराँत धर्मको आत्मासँग जोडिएको छ।
सो मुन्धुम पदमार्ग हाम्रो सुरु भइसकेको छ। Oh! Look at that moon, beautiful moon, beautiful cloud over there. Just enjoy the view, guys. Woo! आमामा बादल there.
ठ्याक्क यो रेखा त नि यो बोर्डर हो त्यो ठ्याक्क त
ल म्याम पुली। सो हामी चाहिँ हिँडिसक्यो साथीहरू। यहाँबाट पर यो खाल्टोभित्र दिक्तेल, यो के भन्छ यो देवीथान, यता माथि माथि मुडे, यहाँबाट फेरि यता साइड पनि यहाँनिर पर भोजपुर र दिक्तेल दुइटै देखिने डाँडा रहेछ कि दामी। This is the best place that I have ever been के। सैलुङतिर पनि गएँ म होइन, अरू अरू कता कता गएँ होइन। डाँडाहरू लगभग धेरै घुम्यो भनौँ न। पोखराको सारङकोटहरू भन्दा नि this is the main, this is underrated के एकदमै यार दामी। मुन्धुम पदमार्गको स्टार्टिङ नै यस्तो छ है। यहाँ तलभित्र त पाँच पोखरी पनि रहेछ त यार। ए ल है ल साथीहरू, पाँच पोखरी पनि रहेछ यहीँभित्र। ल यहाँ चाहिँ शहीद कुलमान गुरुङ, ए कालमान गुरुङ रहेछ।
हुँदैन। कालमान गुरुङ
यो हाम्रो साथीको बाजेको अरे भन् त एकचोटि।
हाम्रो बाजे हुनुहुन्छ, उहाँ चाहिँ शहीद हो क्या।
अनि
पहिले दिक्तेलमा चाहिँ माओवादीहरूले गोली हानेर हत्या गरेको थियो क्या, अनि उहाँलाई चाहिँ शहीद घोषणा गरेर उहाँको सम्झनामा बनाएको स्मृति पार्क हो। सो कालुमान शहीद स्मारक पार्कै हो क्या।
यति भयो भने राम्रो बनाएको रहेछ। मुन्धुम पदमार्गको स्टार्टिङदेखि लगभग 200-300 मिटर आइसकेपछि यस्तो दामी ठाउँ छ। सो
मुन्धुम ट्रेल, यो बाटो पुर्खाहरूको आत्मा बोक्दछ। मुन्धुमको अर्थ हो ज्ञान, शक्ति र परम्परा। यहाँ हिँड्दा मनमा शान्ति आउँछ, प्रकृतिसँग हिँड्दा आफ्नो आत्मासँग भेट हुन्छ। यहाँका बासिन्दा लिम्बू, राई, याक्खा सबैको जीवन प्रकृतिसँग मेल खाएको छ। हरेक बिहान भूमि देवीलाई सम्झिन्छन् र प्रकृतिलाई आशीर्वादको रूपमा मान्छन्। The Mundum Trail is not just a geography, it's a walk through living heritage.
still going. अनि हामीले यहाँ मृग पनि देख्यौँ, त्यो मृग तल फोटो हालिदिन्छ। हामीभन्दा लगभग 300-400 मिटर पर मृग देखियो। स्यामसङबाट यसो फोटो खिच्न पनि भ्याइयो अलिअलि। यो चाहिँ
यस
डाइजेस्टिभलाई डाइजेस्ट गरेर हिँड्नुपर्ने हुन्छ साथीहरू।
गुड लाइफ हो।
चासङ
अलमोस्ट यो कति यार 1/3 पार्ट हो कि कति हो, त्यस्तो लगभग 40-30% चाहिँ हिँड्यो होला। अनि अहिले चाहिँ यहाँ यस्तो दाइरा आइरहेछ, यो वाबुङ बनाएको छ, वाबुङ के भन्छ यसलाई, राईहरूको त्यो रक्सी छर्किने हुन्छ कि। यहाँनिर पार्टी रहेछ, यहाँ पानी बनाएको छ। यहाँनिर चाहिँ हामीले अब खाजा खानु पर्ने हुन्छ। खाजा हामीले बिस्किटहरू तलबाट लिएर आएको छौँ, किनकि बाटोमा चाहिँ केही पनि छैन, फुल ट्रेक बाटो मात्रै छ कि यस्तो छ होइन। एकदम दामी देखिरहेछ होइन। हामी चाहिँ अहिले यसको धोद्रे हाम्रो मेन भनेको हाँस पोखरीसम्म आज, जसको एलिभेसन चाहिँ छ अल्टिट्युड 3015 मिटर रहेछ।
अहिले यो कुन ठाउँ यो?
यहाँबाट चाहिँ 14 किलोमिटर छ, अझै 6 घन्टा लाग्छ अरे यहाँ भनिरहेको छ। अब चाहिँ हामीलाई 6 घन्टा लाग्नेवाला छ। यिनीहरूको 2700 भने चाहिँ अहिले हामी लगभग 2700को हाराहारीमा रहेछौँ। हामी पुग्ने 3500सम्म है त।
हजुर,
ल
हामी हिँडेर अहिले 7000 आइपुग्यो।
ल यहाँ यस्तो छ टक्क, यहाँनिर यस्तो छ। यहाँनिर बिहान त्यतिकै हिँडेको।
छैन किन
यहाँ हामीले खाजा खाँदै आएको बेलामा अर्को ग्रुप पनि कहाँबाट आइरहेको छ साथीहरू।
कति धेरै कति राम्रो आएको
यहाँको ग्रुप ठुलो रहेछ है।
हाम्रो त सानो हो।
हामी चाहिँ खाजा खाइरहेको छौँ साथीहरू।
जति माथि चढ्दै जान्छौँ प्रकृति झन नजिक आउँछ। हरेक पात, हरेक गन्ध जसरी पुर्खाको सम्झना आउँछ। यहाँका नदी नालाहरू भनिन्छ देवीको वास हुन्छ। यी केवल पानीका धारा होइनन्, यी जीवनका गीत हुन्। साँच्चै, when you listen closely, you can hear nature's heartbeat in the whisper of the trees and the rhythm of the rivers.
भन्छ केराको पातैले, ताजो भन्छ ताजो भन्छ केराको पातैले, मरेर जानु गरेर खानु छोराको जातैले, छोराको जातैले।
कता गोरे बाबु? बाबु कान्छा
भुसो चाहिँ एकदमै डरलाग्दो लागिरहेको छ साथीहरू।
कान्छा
नाना त्यहाँ नजानु, पक्नु त्यहाँ म एउटा फोटो खिच्छु।
किराँत धर्म प्रकृति पूजक धर्म हो। यहाँका मानिसहरू सूर्यलाई, चन्द्रलाई र पहाडलाई देवता मानेर पुज्ने गर्छन्। हाम्रो चुलोमा, हाम्रो खेतमा र हाम्रो आत्मामा पुर्खाको आशीर्वाद बगिरहनेछ उनीहरू भन्छन्। मुन्दुम भनेको पुस्तक होइन, यो त मौखिक ज्ञान हो, पुर्खाबाट सन्तानसम्म सुनाइएको कथा। Mundum is not written in ink, it is written in memory, in the breath of elder and the rhythm of their song.
एकदम एकदम
भाइहरू भएपछि यतिको चाहिँ चाहियो है, फाइदा हुन्छ।
ल ल, यो राम्रै बनाएको रहेछ यार बाटोहरू। यो सखेवाबाट आउँदाखेरि बाटोहरू एकदम राम्रो रहेछ कि यहाँबाट। पहिला म आउनु चाहेको थिएँ तर हाम्रो गाउँबाट डाइरेक्ट अर्को बाटो आइरहेको थियो। यहाँ डाइरेक्ट यो उमा मुन्दुम मयुममा आएको थिएँ, तर आज चाहिँ पुरै ट्रेकिङकै बाटो हिँडिरहेको छु कि म, तर राम्रो बनाएको रहेछ। ओके साथीहरू, अहिले चाहिँ हामी यो धोत्रे भन्ने ठाउँमा आइपुग्यौँ। यहाँनिर एकछिन रेस्ट गर्नुपर्ने हुन्छ। हामीले चाहिँ अनि अलमोस्ट 70% चाहिँ अब आज हामीले कम्प्लिट गरिसक्यौँ। यस्तो अब यहाँनिर एकछिन लाइनहरू छ कि छैन, छ भने यसो फोन सोन चार्ज हालेर टक्क बस्नुपर्ने हुन्छ। 70% चाहिँ अब अहिले कति लगभग 11-12 बजी होला, 11:10-15 भयो होला होइन। बिहान हामी 6 बजे हिँडेको, 7 8 9 10 11 5 घन्टामा आइपुगेछु। लगातार हिँडेर ठाउँ ठाउँमा अलिअलि बिसाइयो होइन। ल धोत्रे आइपुग्यो। ओके, हामी चाहिँ अहिले धोत्रेमा एकदम 2 PM आएर टक्क। तपाईँहरू आउँदाखेरि चाहिँ तपाईँहरूले खानाको अर्डर दिँदा हुन्छ, नभए आएर यस्तै बनाएर खाइ माग्दा हुन्छ। ल
कसम राम्रो
जाडोमा नाइस वान साथीहरू, हामीले खाजाहरू पनि लिएर आइरहेको छौँ।
चिउरा त हाल्नु पर्दैन, माथि लगाउनु है।
नाइस वान, अझै पिरो भए अझ जाडोमा होइन।
रुम होइन, पिरो खोर्सानी।
धोत्रेमै साथीहरू। ल ओ साथीहरू, ए पानी पसेर जुत्तामा हेर्नु यस्तो भएर आमा मम्मा यस्तै बिजोग क्या आमा।
हाम्रो यात्रा अब पुग्दैछ मयुम डाँडा, एक यस्तो स्थान जहाँ पृथ्वी र आकाश भेटिन्छ। यहाँ आइपुग्दा हावा पनि पवित्र लाग्छ। भनिन्छ यही किराँत पुर्खाहरूले ध्यान गरेका थिए। मयुम डाँडा केवल दृश्यको शिखर होइन, यो आत्माको शिखर हो। यहाँ उभिँदा प्रकृति र विश्वास एउटै बन्छ। यो यात्रा केवल गन्तव्यसम्म पुग्न मात्र होइन, यो यात्रा हो आत्मा र प्रकृतिको सम्बन्ध बुझ्ने। मुन्दुम ट्रेलले सिकाउँछ, मानव र प्रकृति फरक होइनन्, दुवै एउटा सासका अंश हुन्।
मुभिङ अब चाहिँ आइसक्यो, 9-10 मिनटमा आइपुगिहाल्यो। आमा तल कति धेरै घोडाहरू यार, तलै घोडाहरू के छ चढेको।
यस्तो बनाएछ बहिनीले हेलमेट।
ल फाइनली साथीहरू आइपुग्यो गोट स्टे, मयुमको गोट स्टे। ल त गोट स्टे चौरीको दुध एन्ड कफी। हामी चाहिँ अहिले टक्क मयुममा मुन्धुम ट्रेलमा टक्क खाँदैछौँ। Let's take a sip. Taste नै छुट्टै के पुरै दामी। मयुम डाँडामा साथीहरू हाम्रो फर्स्ट खाजा लन्च, दामी कफी, के भन्छ चौरी गाईको दुधको बनेको कफी दामी खाएर अहिले हाम्रो सेकेन्ड बेस्ट खाजा खाँदैछौँ।
टेस्ट गर्ने अनि के खाएपछि
हो मिठो मिठो रहेछ।
मिठो मिठो।
ओके साथीहरू, अहिले चाहिँ बिहानको हामी 4 बजे माथि साउने जाँदैछौँ। साउनेबाट चाहिँ सनराइज, योभन्दा अझै माथि हाइट हो कि साउने, योभन्दा अझै 300-400 मिटर अझै माथि हो साउने डाँडा। त्यही भएर हामी त्यहाँ जाँदैछौँ बिहान। यस्तो अँध्यारो रातमा जाँदैछौँ हामी चारजना। नाना चाहिँ नसक्ने भएर सुतेर बसिरहनु भएको छ। हामी चाहिँ मर्निङमै जाँदैछौँ एकदमै। ल साथीहरू देख्न सक्नुहुन्छ, this is Sagarmatha range. कम छ त आमा, हेर त सगरमाथा रेन्ज पुरै। सिलिचुङ चाहिँ यो यसको मुन्धुम ट्रेलको मेन डेस्टिनेसन यही हो, यो डाँडा। त्यहाँबाट झन् वारपार देख्छ कि वारिपारी। ओइ यार, अँ उतातिर सब आम्मामा हिमाल हिमाल के डाँडाहरू चुचुहरू। This is Sagarmatha range साथीहरू। We are still hiking. हामी चाहिँ माथि डाँडा जाँदैछौँ, त्यो डाँडा चाहिँ साउने डाँडा हो। Oh my God, त्यहाँ बादलहरू हेर तल, ल हेर बादलहरू। Oof, look at that cloud, bro. Oh, hey, साथी, we are finally. त्यहाँ मुन छ। त्यहाँबाट सनराइज भयो, सनराइज भयो। सास यहाँ तिम्रोबाट बनाऊ टाइम ल्याप्स। ओ घाम लाग्यो। त्यहाँबाट सिधै यसको रेत हेर न मामफुले यता आएर टक्कै यहाँनिर सगरमाथामा के हेट। उफ, घाम लाग्यो दाइ।
फाइनली आइपुग्यो साथीहरू, फाइनल डेस्टिनेसनमा आइपुग्यो, घाम लाग्यो।
Nice view. म चाहिँ माथि डाँडाबाट 360 भ्यू देखाउँछु तपाईँहरूलाई। यहाँ त यहाँ फोटो खिचौँ न अब। हँ आउन मुला, तिनीहरू आउने नि यहीँ आउनु, कस्तो आउँदैन यो ठुलो डाँडामा। ओए यार, ओए यहाँ आएर जिल्लाहरू चिनाउ त मलाई। यहाँबाट चाहिँ एकदमै धेरै जिल्लाहरू देखिन्छ साथीहरू। खोटाङ भोजपुरहरू भइहाल्यो, यो तल साइड यहाँबाट भोजपुर भयो, खोटाङ यता पल्लोपट्टि भयो, यो पल्लो डाँडाहरू खोटाङहरू भयो, यता सोलुखुम्बुहरू भयो। यो माउन्ट एभरेस्ट मलाई जहाँसम्म लाग्छ यसो पिक्चर हेर्दा यही जस्तो लाग्छ, यही यति भरको छ, अनि अग्लो पनि त्यही छ होइन। ल साथीहरू त्यहाँ हेट यस्तो दामी छ कि यो परको सिली चाहिँ त्यो अगाडि।
यत्रो पहाड छ, कालो पहाड। Look at this. Oof. And I'm here, top of the world. Mega Night.
सखेवाबाट सुरु हुने यो मुन्दुम ट्रेल साल्पा सिल्चुङ गएर अन्त्य हुन्छ र हामी भने मयुम डाँडासम्म मात्र गएका थियौँ। सखेवाको अल्टिट्युड 2351 मिटर रहेको छ भने साल्पा सिलेचुङको 4153 मिटर र हामी गएको मयुमको भने 3128 मिटर। हामी मयुम पुगेको भोलिपल्ट बिहानै साउने उक्ल्यौँ, जुन चाहिँ मयुमभन्दा 300 मिटर माथि हुन्छ। त्यहाँबाट देखिने एकदमै सुन्दर सगरमाथा रेन्जहरू हामी मन्त्रमुग्ध भएका थियौँ र त्यहाँबाट हामीले एकछिन अवलोकन गरेपछि हामी फेरि भेडा हेर्न फर्क्यौँ।
साथीहरू, फाइनली म चाहिँ माथिको त्यो डाँडा, यो माथिको डाँडाबाट सनराइज हेरेर बिहान 4 बजे उठेर त्योबाट हेरेर त्यहाँबाट तल तल झरेर यहाँनिर। हजुर भेट तपाईँ नजाने भने होइन, त्यही भन्दै थियो त। अनि हामी भेडा हेर्न आइपुगेको छ फाइनली, माथि पनि पुग्यो। दामी सनराइज साथीहरू, यतिको मैले यो आजसम्म देखाएको छैन साथीहरू। त्यहाँबाट यहाँ भेडाहरू हेर्न आइपुग्यो, यस्तो दामी। पूर्वमा हुनुहुन्छ भने खोटाङ, भोजपुर, सोलुखुम्बुमा रहेको यो मुन्दुम ट्रेल चाहिँ आउनु होला होइन। लगभग 5 दिन जति लाग्छ कम्प्लिट गर्न। यस्तो दामी दामी भ्यूहरू छ, भेडाहरू टक्क त्यत्रो माथिबाट आइपुग्यो। हो, this is one of the best, one of the best होइन, best trek that I have ever been होइन, अहिलेसम्म टिल now आजसम्म best place that I have ever been. यहाँ चाहिँ भेडी गोठहरू छ, आउँदैछ। म त भेडा हेर्नु पाउँदिनँ भनेर हतार हतार कुद्दै आएको, ब्याट्री सबै लुका।
ऊ त्यहाँबाट त्यो रिदमको बाटो गर्दा त भिडियो
बट दामी दामी।
त्यो मैले
कतिवटा भेडा छ यहाँ मामा? 400 है। आम्मा, ओट
यहाँ उता नजिक रिदम
खतरा, हट
त्यो गोब्रो छ।
दामी।
बिहानै साउने चढेर हामीले सनराइज हेऱ्यौँ भने सनराइज हेरेर फेरि एकैछिनपछि हामी तल मयुम नै भेडा हेर्न झऱ्यौँ। समय थोरै भए पनि हामीले सबै सुन्दर दृश्यहरू हेर्न भ्यायौँ र यहाँ हेरिसकेपछि हामीले हाम्रो गोठ स्टेमा खाना खान फर्क्यौँ। अबको तयारी भनेको गोठ स्टेमा फर्केर खाना खाने र नजिकै रहेको हाँसपोखरी हेर्ने र त्यसपछि भने आफ्नो घर गन्तव्यमा फेरि फर्किने थियो।
यो चाहिँ चौडीको दुध कति 14वटै कतिवटा थुना छ भन्नुहुन्थ्यो?
थुना चाहिँ 14वटाको 4वटाले मल्टिप्लाई गर, दुना चाहिँ 14वटा छ।
ए दुना चाहिँ 14वटा, 14वटाले दिएको। यो कति झन्डै 20 लिटर, 15-20 लिटर त छ होला हौ है, यत्रो धेरै छ।
कति लिटर छ भन्नु त?
अनि यतातिर ए हेरौँ, यो चाहिँ भर्खर निकालेको छुर्पी हो, एकदम गिलो गिलो छ यो। हिजो बेलुका मात्र राखेको यो छुर्पी चाहिँ माथि। अनि यस्तो चाहिँ आमामामा माया हट तै बढिया। त्यहाँ मासुहरू सुकिरहेछ। हट टेरिका, what is this या? आमामामामा हेर्नु ल ल ल। यस्तै छ साथीहरू, हामीले खाना पनि खाइसक्यो, अब जानुपर्ने हुन्छ। यो चौडीको दुध हल्का एकचोटि खाएर, एक मग खाएर जानुपर्छ अब। ओके साथीहरू, अब हामी चाहिँ हिँडिसक्यौँ। यहाँबाट चाहिँ मयुमको गोठ स्टेबाट चाहिँ हामी गइसक्यौँ। हाम्रो यात्रा चाहिँ यहीँसम्म छ, किनकि यो माथि सिलिचुङ जान चाहिँ we don't have time. अब भोलि अथवा पर्सिमा चाहिँ फेरि काठमाडौँ फर्किहाल्नु पर्ने हुन्छ, त्यही भएर ल आइज आइज, ल छोटे ल।
राम्रोसँग जानुहोस् तपाईँहरू नि। ल ल है त बहिनी, ल ल ल ल। So we are heading to Hanspokhari and त्यसपछि we'll directly go to Diktel. ल साथीहरू, ओ त्यहाँनिर देखिसक्यो।
हाँगा भाँचियो, हाँगा भाँचियो। 2082मा फागुन नाचियो।
मयुङ डाँडाको हावा अझै चलिरहेछ, जस्तै पुर्खाहरूको कथा अझै सुनिँदैछ। हामी फर्कन्छौँ, तर प्रकृतिले दिएको अनुभूति सधैँ हाम्रो साथ रहन्छ। The Mundum Trail teaches us that beauty is not only what we see, it is what we understand. When we walk slowly, listen deeply, and respect the land beneath our feet. This journey ends here, but its spirit lives on in every step, every prayer, and every mountain breeze.